सबैलाई स्वागत छ। हामी चाहिँ आज नुहाउन जान लाग्छौँ मसिना। यसले तानेन यार, अटोले तानेन, अटोले तानेन होइन, पिकअप चाहिने रहेछ धेरै होइन। यो साँझ परेको बेला चाहिँ हामी नुहाउन चाहिँ जान लागिरहेका छौँ। यो चाहिँ नुहाउन डाँडा केटाहरू छ। बर्खा पानी पर्नु पऱ्यो। यो चाहिँ मसिना हो। अनि हामी चाहिँ नुहाउन जान लाग्छौँ। अलि माथि गरौँ न। अरे हामी यति बेला यात्री ब्लगमा छौँ नि त यार। के छ तपाईँको केही भन्नु छ जेन सर? हजुर, नुहाउन मन लाग्छ? हुन चाहिँ हामी साँझ परिसकेको छ, तर पनि हामी चाहिँ जान लाग्छौँ कटुवा खोलामा। हामी चाहिँ एकदम नेचुरल लभर, नेचुरल स्विमिङ गर्न मान्छेहरू तर हामी कोही छैन। यो चाहिँ यो चाहिँ यो नागेश्वर मन्दिर हो। यो ठाउँ चाहिँ मसिनाको नागेश्वर मन्दिर नै हो। क्यामेराको क्वालिटी अलिक राम्रो खासै छैन, त्यही पनि राम्रो मानेर हेरिदिनु होला होइन। साथी हो, अब चाहिँ हामी नुहाउने ठाउँ पुग्दै पुग्दै लागेको छौँ। यो मारिदेखि चाहिँ हाम्रो नयाँ बस्ती हो। हामी बस्तीबाट लास्टै बोल्नै नआइरहेको क्या, बोल्नै आइरहेको छैन यार मलाई। के यो काटौँ मैले, यो काटौँ, बोल्न आएको छैन कि मलाई। यता चाहिँ यो माथिको यो यता यो मेरो औँला चाहिँ यतातिर, यो चाहिँ घोराही 19 पर्छ, सैगा गाविस यो पहिलाको यो चाहिँ बोल्ली भन्छ। यता बाम्ला, यता चाहिँ बङ्गला सिटी, यता यो माथिको डाँडा, यो डाँडा चाहिँ यो हात्ती खोला होइन। टोलीहरू पनि सायद नुहाउन जान लाग्छन् त्यो। हामी बाटो चाहिँ अलिक छ। यो पछाडि टोली चाहिँ यो नुहाउने टोली हो, महाराज टोली। यो मसिना चाहिँ ठ्याक्कै घोराहीभन्दा लगभग 4 किलोमिटर माथि हो। पर्यटन क्षेत्रबाट माथि पनि यो ठाउँ राम्रो छ, मौसम वातावरण राम्रो छ। हामी घोराइमा गर्मी भएर आएको, घोराइमा बाटो चाहिँ, तर यहाँ चाहिँ चिसो भइसक्यो। अब नुहाउन चाहिँ अब अल्छी अल्छी लाग्न लाग्यो। खोला चाहिँ अब यो कटुवा खोला माथि माथि नुहाउने ठाउँ। त्यहाँ अहिले छैन होला। यो टोली चाहिँ नुहाउने टोली हो, यो सबै नुहाउने टोलीहरू। के छ बाइक हाम्रो चाहिँ सरले बाइक पार गर्दै हुनुहुन्छ। अलमोस्ट माथि नजाने, अलमोस्ट अब चाहिँ साँझ पर्न लागिसकेको छ। तिमीले चाहिँ टावेल पनि लिएनौ नि त, के हो यस्तो? तर म अस्ति एउटा उ गरेको थिएँ नि होइन, मैले भिडियो बनाएको थिएँ। मैले चाहिँ यो मोबाइल के उल्टोतिर समाइरहेको रहेछु कि भिडियो पुरै चाहिँ त्यो उ बनिरहेको थियो क्या। म चाहिँ धेरै क्रप गरेर त्यसपछि त्यो घुमाएर अनि त्यसरी एडिट गरेको मैले भिडियो बनाएको थिएँ। मैले त्यो वनमा गएर निम्रोतिरको बनाएको थिएँ। यता माथिबाट यताबाट हामी चाहिँ अब लगभग लगभग आइसक्यौँ। यहाँ चाहिँ धेरै मान्छे आउँछन् आज, तर आज साँझ पर्नु लाग्यो गर्दा चाहिँ आएको छैन। यो खास हात उल्टो बनाउनु पर्ने रहेछ नि त, स्वात्तै भयो नि होइन। ठिक छ, आयो भने नि यार हाम्रो भ्युवर्सहरूलाई यार केही छ ल।
चाहिँ नेचुरल स्विमिङ हो है साथीहरू। यो चाहिँ कटुवा खोला, आनन्दको चाहिँ स्विमिङ गर्न पाइन्छ यहाँ। तर ठुलो खोलाहरू चाहिँ नि होइन। ल अब यहाँ रेडी हुन लाग्यो होइन, म खिच्दैन, त्यो ब्लर गरिदिन्छु क्या, ब्लर गरिदिन्छु क्या। गहिरो छैन, मान्छे डुबाउन्न यहाँ, धेरै छैन। ल है नहुने न। ल उसले चाहिँ सर्ट हान्दैछ। यो हामी चाहिँ यति बेला कटुवा खोलामा छौँ। यो नेचुरल स्विमिङ अब घोराइदेखि 4-5 किलोमिटर चाहिँ मात्रै टाढा छ। हामी माथि घोराइ 18 र 19 सिमाना अघि यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ नुहाउनको लागि विशेष ठाउँ छ यो होइन। घोराइदेखि एकदमै नजिक, एकदमै नेचुरल, एकदमै प्राकृतिक होइन, धेरै राम्रो छ। साथीहरूलाई चाहिँ welcome. नुहाइसक्यो नि होइन, के छ, कस्तो छ, तपाईँलाई के भन्नु छ? अनि
अनि अघि मुड अफ थियो, अहिले मुड अन भइसक्यो।
हो, अनि हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ तपाईँले?
ल्याप्पी भ्लगलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
एकजनाले एकजनाभन्दा एउटाभन्दा धेरै गर्न पाइन्न नि।